त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गरेँ।
सम्पूर्णमा नमस्कार र यो चिसो चिसो बिहानीमा सम्पूर्णलाई तातो तातो स्वागत भन्दैछु म। आज हामी सरसफाइ अभियानमा छौँ। हाम्रो धरान स्थापना भएको आज 124औँ वर्षको उत्सव हामी मनाउने क्रममा छौँ र आज हामीले चाहिँ विशेष गरी चाहिँ यो पुस 20 गतेबाट चाहिँ धरान उत्सव सुरु हुन्छ र तर हामीले यसको सुरुवात आजबाट गर्न थालिसकेका छौँ। बिहिबार चाहिँ हामी सबैजनाको धरानवासीको भनौँ अथवा मेयर साहबको नेतृत्व अथवा भिजन अन्तर्गत रहेर धरानका विभिन्न चोकको विभिन्न वडाको होइन गल्लीहरूमा सडक बाटोहरूमा सरसफाइ अभियान चलाइरहेको थियौँ भने आज यसै धरान उत्सवलाई पनि समेटेर आजको बिहिबार हामीले विभिन्न सङ्घ सङ्गठनबाटदेखि लिएर विभिन्न सामाजिक संस्थादेखि लिएर धरान महानगरपालिका कर्मचारीदेखि लिएर मेयर साहब स्वयं, उपमेयर साहब स्वयं होइन अरू गरेर विद्यार्थी भाइ बहिनीहरू र तपाईँको इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय होइन ट्राफिक सबैजना उपस्थित भएर आज पनि हामी धरान उत्सव मनाउने क्रमको यो सुरुवाती चरणमा छौँ र आज हामी यो धरानको तिनकुने शिवजङ्गा चोकदेखि लिएर ठ्याक्कै बरगाछी चोकसम्म सरसफाइ गर्नेछौँ। हाम्रो सरसफाइ अभियान सुरु हुन लागिसकेको छ। तपाईँहरू पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। ल, हाम्रो सरसफाइ सुरु हुन्छ, भिडियो हेर्नु होला है त राम्रोसँग साथीहरू। धरान उत्सव मनाउँदैछौँ हामी। ल, यसरी हाम्रो सुरुवात भइरहेछ सरसफाइ अभियान। Nishchal uncle, morning uncle.
Good morning.
ल, हाम्रो होप धरानबाट निश्चल अङ्कलको टिम छ। निश्चल अङ्कल। आज धेरै सङ्ख्यामा आउनुभएको छ सरसफाइ अभियान कर्मी भनौँ र धरानलाई स्वच्छ धरान, स्वस्थ धरान राख्न चाहनुहुने धरानवासीहरूको उपस्थिति हामी देखिरहेका छौँ।
जति पनि हामी यात्रा गर्छौँ अथवा धरानका हाम्रो
अलिकति व्यस्त सडक खण्डमा छ, एकदम होसियारीका साथ यहाँ चाहिँ हामीले ट्राफिकलाई हेरेर काम गर्नुपर्ने हुन्छ।
हुन्छ, त्यसलाई चाहिँ तपाईँ चाहिँ अलिकति
धरान 8 नम्बर वडा कार्यालयबाट।
हजुर, जस्तो एउटा राज्यको चौथो अङ्गले
काका नमस्कार।
धेरै कुरोहरू देखाइराख्नु भएको छ, अझै पनि भएन कि तपाईँको म अझै पनि हेर्छु है, हामीले एउटै रोडमा योसम्म चारचोटिसम्म पनि साफ गरेको छु, तर पनि त्यो लाइनमा त अलिकति थाहा हुनुपर्ने नि त, मतलब देखिराख्नु भएको छ नि त। राज्यको चौथो अङ्ग तपाईँहरू हो, सबैले नै अहिले वाइफाई चलाउँछन्, वाइफाई छैन भने डाटा चलाउँछन् होइन। र तपाईँ चाहिँ अब युट्युबमा अब तपाईँ सामाजिक सञ्जालमा देखिरहेको हुन्छ, यत्रो अब क्राउड देखिरहेको छ। यो क्राउड के त्यत्तिकै हामी आफ्नो घरमा कामै नभएर होइन, फुर्सदै
दाइ नमस्कार।
नमस्कार।
भएर त आएको त होइन। तपाईँ चाहिँ यो एउटा चेतना चाहिँ देशमा चेतना के अरे फैलाउनु पर्यो भनेर चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु नगरपिता हकराज सामाङजीले जो गरिराख्नु भएको छ र उहाँलाई जसले तपाईँ चाहिँ मनका धनीहरूले यसरी साथ दिइरहेका छन् होइन, उहाँहरूले अलिकति केही न केही चाहिँ अब तपाईँ चाहिँ चेतना चाहिँ खुलाउनु पर्ने, तर अझै पनि खुलेन कि। आज मैले अघि आउँदाखेरि हेरेँ गुटकाको खोल र तपाईँ चाहिँ यो जङ्क फुडको कभरहरू खोलहरू नि टन्नै के। अब अलिक माथि माथि चाहिँ तपाईँ चाहिँ
प्रवीण काका 8 नम्बर वडाका वडाज्यू, यता काका नमस्कार, 16का वडाज्यू पनि हुन्छ, सबैजना आज उपस्थित भइरहनु भएको। नमस्कार नमस्कार। दाजु नमस्ते। भइरहेको छ।
अनि यहाँ छ नि पेट्रोल पम्प, यो पेट्रोल पम्पको त्यति कालो प्लास्टिकको मलाई पनि त्यही लाग्छ। र त यो घोलो खाने जतिको सबैको नाइटो झरोस् बाबु। बुदबुद नाइटो झऱ्यो भए त खानु नखाने थियो होला।
साथीहरू कस्तो भइरहेको छ तपाईँले हेरिराख्नु भएको छ होला हाम्रो आजको सरसफाइ अभियान। तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, आज हामी धरान उत्सव मनाउने क्रममा छौँ। 124औँ जन्मोत्सव अथवा धरान डे मनाउनको निमित्त अहिले हाम्रो सुरुवाती अवस्था भनेको चाहिँ यस्तै छ। तपाईँले देखिरहनु भएको छ, अत्याधिक धेरै सङ्ख्यामा चाहिँ आउनुभएको छ सरसफाइको निमित्त होइन। विभिन्न सङ्घ संस्थाबाट होइन, तपाईँको वडा कार्यालयबाट जनप्रतिनिधिहरू आउनुभएको छ। निकै रमाइलो राम्रै भइरहेको छ, हामी देखिरहेको छौँ। भिडियो हेर्दै गर्दा यसरी नै साथ दिनु होला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यस्तो छ साथीहरू अवस्था। अब यो ग्यारेजको होला, यहाँ फोहोर यति धेरै छ। हामीले केही समय अगाडि मात्र पनि यहाँ सरसफाइ अभियान चलाउँदाखेरि यो ठाउँमा यत्तिकै फोहोर थियो, आज पनि यत्तिकै फोहोर छ। अब यो चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ यसलाई चाहिँ के छ अब होइन, जरिवानाको त्यो नियमहरू त्यो लगाउनु पर्ने हुन्छ। यस्तो छ। ल साथीहरू, बरगाछी महिला समूह धरान 8 सुनसरीबाट चाहिँ हात धुने कार्यक्रम राख्नुभएको रहेछ। ठ्याक्कै हात धुने कार्यक्रम सरसफाइ गरिसकेपछि हामी यहाँ ठ्याक्कै गएर यसरी हात धुन सक्छौँ। यो अभियान चाहिँ, यो कार्यक्रम चाहिँ बरगाछी महिला समूहले राख्नुभएको रहेछ। र साथीहरू यस्तो छ, श्रम अभियान जस्तै ब्यानरसहित आजको सरसफाइ अभियानमा
नगर प्रहरी माल मलिकन बाटो उता डाइभर्ट गराउनु, डाइभर्ट उता गराउनु।
एकात्मक संस्था स्वतन्त्र दिव्याङ्ग समूह बरगाछी गरेर यसरी ब्यानरसहित आउनुभएको छ।
सबै आइसक्यौँ हामी। हाम्रो के अरे 8 नम्बर वडाका अध्यक्षज्यू
सरसफाइ अभियान त आदरणीय वातावरण शाखाका अधिकृत सर, यस्तै यो कार्यक्रमलाई भव्य र सभ्यतामूलक आयोजना गरेर धरानलाई सरसफाइको हराभरा राख्नको लागि अनुभूति एउटा अभियन्ताको रूपमा रहनुहुने नगर प्रमुख डाक्टर ताङजङ राईज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र महानुभावहरू, र यो धरान डेको सन्दर्भमा यो आज सरसफाइ कार्यक्रमको संयोजक म धरान वडा अध्यक्ष धनबहादुर राईलाई एउटा सुम्पिएको हुनाले यो धरान डे वर्षै पछि हुन गइरहेको हुनाले तपाईँ हामी सरसफाइको अभियान रहेर जनचेतनामूलक कार्यक्रम फैलाउनुपर्छ र स्वास्थ्यलाई एउटा हानिकारक नआउने चिजहरू।
त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गरेँ। मैले फालेको त थिइनँ नि त त्यो। तर जसले फाले पनि मेरो धरानमा, हाम्रो धरानमा होइन, मैले नेतृत्व गरेको ले गर्दा मेरो धरान भन्ने अनुसार नमान्नु होला, फालेको कारणले गर्दाखेरि मैले टिपिरहेको छु भने तपाईँको घर अगाडि पनि जोसुकैले फालेको होस् न, त्यो फालेर त गइसक्यो, झापा मोरङ त विराटनगर इटरी पुगिसक्यो, तर तपाईँको घर अगाडि त फोहोर लडिरहेछ नि त। त्यति टिप्दा तपाईँको के मानहानि हुने हो र, इज्जत घट्ने हो र, दिनभरि लाग्ने हो र? त्यो 1 मिनट लाग्दैन। अनि त्यति पनि हामीले नगर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रो पुरै सहर फोहोर देखिएको कारणले, सम्झाउँदा सम्झाउँदा वाक्कै दिक्कै लागेको कारणले है अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5,000 हो होइन, अटेर गऱ्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिन भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिन भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ है, कर त तिर्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको होइन तपाईँको अवस्था नआओस् भनेर हामीले यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गरिरहेका छौँ।